एक प्रमाणहरू राखेरै हामी बोल्छौँ।
होइन, फेरि चकित पारिदिनु भयो तपाईँले।
त नै प्रमाण राखिवरी बोल्छौँ यहाँ, सबै प्रमाण हामीसँग एक एक हुन्छ, यी खोजेको रिसर्च गरेको। तर यी कुरो यहाँ भन्न मिल्दैन। हामीले डर देखायो भनेर मलाई यति साह्रो तनाव र यतिसम्मको डिप्रेसनकै शिकार बनाइदिन्छन् भोलिपल्ट।
मानसिक तनाव पनि आयो तपाईँलाई।
किन दिँदैनन्? भनेको सबै मिलेको छ कि छैन आफै सोच्नु है तपाईँ।
त्यो त 200% छ नि गुरु।
तपाईँ नै हुनु छ नि, सबै लेखेर राख्दैछ, आउनेलाई देखाइदिने हो।
ओ डेट पनि छ त्यहाँ।
बताए सबै देखाइदिएको छु त मैले तपाईँलाई। अनि ए त्यति सजिलो छ। अब म मिडियाबाट बोल्दिनँ, आएर भेट्छन् तिनीहरूलाई सचेत बनाइदिने हो।
ए भेटेरै यो मितिमा यस्तो हुन्छ भनेर।
तपाईँ यो हो, यस्तो हुँदैछ, भूकम्प यतिखेर यस्तो समयमा जान सक्ने सम्भावना ज्यादा हुन्छ, यो रिसर्चले यसरी बताउँछ भनेर पेपर पठाएर देखाएपछि मान्छे खुसी।
फेरि चकित पारिदिनु भयो क्या तपाईँले।
चकित होइन, यो मिडियामा भन्दा हुन्थ्यो, गाली खाइन्छ धेरै धेरै, त्यही भएर म अहिले केही बोल्दिनँ।
होइन गुरु, अलिकता सचेत चाहिँ पारिदिनुहोस् क्या आजको दिनमा।
नै नै प्रभु, म केही गर्दिनँ। मलाई
तपाईँले बाढी पहिरो जाँदाखेरि भन्नुभएको थियो।
अब जहाँ जहाँ अप्ठ्यारो पर्छ नि, पहिले रात लिएर म पुग्छु, चिन्ता नलिनु, म पुग्छु। अब
होइन, त्यो पहिले दुर्घटना हुनुभन्दा अगाडि नै सचेत गरिदिनु भयो भने त्यो राहतभन्दा पनि ठुलो कुरा है गुरु।
नगर्ने, अब मलाई तपाईँ भोलि डर देखायो भनेर अनि भ्रम छरो भनेर मेरो यत्रो यत्रा फोटा फेसबुकमा हालेर मलाई ए के के भन्छन् भन्ने, त्यही भएर नगर्ने।
यसरी बुझ्नु तपाईँ।
म अलिक सचेत छु अब, किन अब म भन्दिनँ। अब मलाई चाहिने मान्छेले यहीँ आउँछ, मजाले बताइदिन्छु।
त्यसो भए यहीँ आएर भेटेर मजाले डेटसहित तपाईँले देखाउनुहुन्छ।
अहिले यन्त्र विज्ञानको हामी यन्त्र विज्ञानको पनि रिसर्च गर्दैछौँ होइन। यी सबै कुराहरू मैले एकदम राखेको छु। अब जनतालाई चाहियो भने यहीँ आउनुहुन्छ, यहीँबाट हामी सचेत बनाइदिन्छौँ, यहीँ काम बिग्रियो भने यहीँबाट हामी सेवा गरिदिन्छौँ। हाम्रो त्यो अभियान हो। अब युट्युबमा हामीले यो दिन भूकम्प जाने सम्भावना छ, जोगिनु भनेर हामी भन्दैनौँ।
त्यसरी भन्न सक्नुहुन्न अब।
गाडी भिरबाट अब झर्छ भनेर भन्दैनौँ हामी।
तपाईँले त केही समय अगाडि फ्याटी भन्नुभएको थियो।
अब त्यो पछाडि फेरि यहाँ हामीलाई कतिसम्मको अप्ठ्यारो पार्यो।
ए।